Hi guys, welcome back to my new review video। आज पनि मैले नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी 68 भागको चाहिँ मैले रिभ्यू भिडियो लिएर आएको छु। अनि तपाईँहरूलाई चाहिँ म होइन रिभ्यू भिडियो भन्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा अफरको सूचना चाहिँ तपाईँहरूलाई म जारी गर्न चाहन्छु। त्यो अफर चाहिँ के हो भनेपछि मैले चाहिँ होइन पाँचजनालाई चाहिँ मैले पाँचजनाको युट्युब च्यानल चाहिँ मैले होइन प्रमोसन गरिदिने गरेको छु। अनि तपाईँले चाहिँ तल मेरो यो भिडियोको कमेन्ट बक्सको तल चाहिँ सपोर्ट मी भनेर चाहिँ तपाईँले लेख्नु होला होइन। अनि लेखिसकेपछि चाहिँ म पाँचजनाको चाहिँ होइन नेक्स्ट भिडियो भोलि ती पाँचजना व्यक्तिको चाहिँ म होइन युट्युब च्यानल चाहिँ होइन मेरो चाहिँ यो उमा चाहिँ म राखिदिनेछु के। अनि सब्सक्राइब गरिदिनुहोस् भनेर चाहिँ म मेरा दर्शकहरूलाई म भन्नेछु। अनि प्रमोसन गरिदिन्छु, तपाईँहरूलाई पनि केही फाइदा हुनेछ गाइज। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ होइन अनि सपोर्ट मी भनेर चाहिँ लेख्नु होला। म पाँचजना चाहिँ साथीहरू चाहिँ म चुज गर्छु। तपाईँहरूले कस्तो भिडियो बनाउनु भएको छ, राम्रो भिडियो बनाएको साथीहरूको चाहिँ म होइन पाँचजना साथीहरूलाई चाहिँ म चुज गरेर चाहिँ म प्रमोसन गरिदिन्छु। अनि कति पनि ढिला नगरिकन कमेन्ट गरिहाल्नुहोस् सपोर्ट मी भनेर। ल गाइज, अब चाहिँ कति पनि ढिला नगरिकन सहरिया बुहारी 68को चाहिँ रिभ्यूतर्फ लागौँ है त। सहरिया बुहारी 68मा चाहिँ हामीलाई सुरुमा चाहिँ के देखाइन्छ भनेपछि गाइज होइन, अनि मधु र मधुको सासूलाई देखाइन्छ। अनि मधुले चाहिँ प्रश्न गर्छ कि अनि आमा, म चाहिँ बसन्तीलाई खोज्नको लागि चाहिँ म सहर जान्छु, तपाईँ चाहिँ घरै बस्नु होला अनि भनेर भन्छ। अनि सासूले भन्छ कि ल ल हुन्छ बुहारी जाऊ अनि राम्रोसँग खोज अनि बसन्तीलाई अनि भनेर चाहिँ भन्छ। भनिसकेपछि अनि मदेखि चाहिँ बसन्ती रिसाएको होला, मैले धेरै गाली गरेको थिएँ उसलाई, अनि त्यस्तो नभन्नु पर्ने थियो, मैले पनि अब भनिहालेँ अनि भनेर भन्छ। अनि मधुले भन्छ कि त्यस्तो मान्नु पर्दैन आमा, अनि आफूले जन्माएको छोरालाई चाहिँ गाली गर्न पनि पाउनुपर्छ आमाले। अनि जसले पनि होइन आफ्नो आमाले चाहिँ छोराछोरीलाई चाहिँ होइन गलत होस् नराम्रो होस् भनेर कसैले पनि भन्दैन, राम्रो लाइनमा हिँडाउनको लागि, राम्रो बाटोमा हिँडाउनको लागि चाहिँ भन्छ अनि भनेर राम्रोसँग सम्झाउँछ मधुले। अनि त्यतिकैमा चाहिँ होइन अनि मधु चाहिँ होइन आफ्नो काका मतलब कि शिशिरको घर जान्छ। अनि शिशिरले भनेको थियो कि गाइज होइन, अनि भाउजू तपाईँ र म चाहिँ बसन्ती दाइलाई खोज्नको लागि सहर जाउँला भनेर भनेको थियो। त्यही कारणले चाहिँ होइन अनि मधु पनि शिशिरको घर जान्छ। शिशिरलाई भन्छ, बाबु अनि अब चाहिँ हामी जानुपर्छ, कति पनि ढिला नगरिकन बसन्तीलाई खोज्नको लागि हामी जानुपर्छ भनेर भन्छ। अनि हुन्छ भाउजू जाऊँ भनेर भन्छ। अनि त्यतिकैमा चाहिँ हामी देख्न सक्छौँ कि शिशिरको आमासँग पनि कुरा हुन्छ। अनि एकछिन काकीलाई चाहिँ भेट गरौँ कि भनेर आएको अनि भनेर भन्छ। अनि हुन्छ त अनि राम्रोसँग जाऊ अनि खोजेर ल्याऊ बसन्तीलाई भनेर चाहिँ अनि काकीले पनि राम्रो कुराकानी गर्छ। अनि त्यतिकैमा चाहिँ उनीहरू बसन्तीलाई खोज्नको लागि चाहिँ सहरतिर निस्किएका हुन्छन् गाइज होइन। सहरतिर निस्किसकेपछि हामी देख्न सक्छौँ कि बाटोमा चाहिँ होइन दुई तिनजना आइमाईहरू चाहिँ होइन घाँस काटिरहेको हामी देख्छौँ बाटोमा। अनि शिशिर र अनि मधु चाहिँ उताबाट आइरहेको हुन्छन् माथिदेखि होइन। आइरहेको बेलामा चाहिँ झ्याप्प ती आइमाईहरूले चाहिँ कुरा काट्न थाल्छन्, लौ न नि, लौ न नि, हामीले चाहिँ के देख्नु परेको होला यस्तो होइन। अनि बसन्ती चाहिँ नारायणी नदीमा चाहिँ डुबेर मरेको हो अरे। आजका दिन चाहिँ यी होइन देवर भाउजू चाहिँ होइन भाग्न थालेछन् होइन, भगाएर लग्न लागेछ। अनि भाउजूले चाहिँ भनेर चाहिँ यस्तो नराम्रो कुराहरू चाहिँ गर्न थाल्छन्। गरिसकेपछि चाहिँ अनि शिशिर अनि तिमी कहाँ जान लागेको यताउता भनेर बोलाउँछन्। किन होला, किन होला आन्टी, अनि किन होला दिदी यस्तै भनेर भन्छ। अनि त तिमीहरू कहाँ जान लागेको भनेर भन्छ। हामी चाहिँ सहर जान लागेको भनेर। लौ न नि तिमीहरू चाहिँ यसरी भाग्न लागेको भनेर भन्छ। होइन हामी चाहिँ दाइलाई खोज्नको लागि जान लागेको भनेर भन्छ। अनि बसन्ती त अनि नारायणी नदीमा खसेर मरेको होइन र, अनि सिन्दुर पोते लगाएकै छेउ त तिमी त, अनि सेतो कपडा लगाउने बेलामा चाहिँ सिन्दुर पोते लगाएर हिँड्ने भनेर भन्छ। अनि मधुले गाली गर्छ, अनि मेरो बुढा मर्नु भएको छैन, बसन्ती मर्नु भएको छैन, सहरतिर जानुभएको छ, हामी खोज्न जान लागेको भनेर भन्छ। भनिसकेपछि अनि त्यतिकैमा तपाईँहरूको हामी कुरा सुन्दैनौँ, हामी चाहिँ आफ्नो बाटो लाग्छौँ भनेर उनीहरू जान लाग्छन्। जाँदै चाहिँ अलि शिशिरले यसो लाएर सोध्छ, सोधेपछि म त यही गाउँमा बस्नुपर्ने छ होइन, अनि यसरी अनि म र अनि भाउजू चाहिँ सहर जाने हो भने त होइन गाउँका सबै मानिसहरूले चाहिँ मेरो कुरा काट्न थाल्छन्। अनि देवर भाउजूले चाहिँ होइन सहरमा गएर नराम्रो नराम्रो काम गर्न थाले, अनि बिहे गर्न थाले अनि भनेर चाहिँ मलाई चाहिँ यो गाउँमा चाहिँ मैले मुख देखाने लायकको म हुँदैन भनेर चाहिँ शिशिरले भन्छ। भनिसकेपछि चाहिँ शिशिरले भन्छ कि भाउजूलाई, भाउजू म चाहिँ जाँदैन अनि तपाईँ चाहिँ जानुहोस् अनि भनेर भन्छ। ल ठिकै छ बाबु, तपाईँ जानुहुन्न भने म एक्लै जान्छु, अनि यो समाज यस्तै छ, अब के गर्नु खै, अनि त तपाईँले चाहिँ मलाई साथ दिनुपर्ने थियो, तपाईँले साथ दिनु भएन, केही छैन, म एक्लै भए पनि जान्छु भनेर ऊ एकदम रिसको तालमा चाहिँ हिँड्छ। अब के गर्नु खै होइन, अब शिशिर पनि हुन्छ नि त एकदम कठिन अवस्थामा छ कि उसले पनि निर्णय लिनै सक्दैन। अब गाउँका मान्छेहरूले चाहिँ होइन देवर भाउजूलाई दुब्बा हालिदिएका छन् होइन, अनि कुरा काटिरहेको छन्, त्यही भएर चाहिँ ऊ जान मनाही गर्छ, भाउजू एक्लै जान्छ। गइसकेपछि हामी देख्न सक्छौँ कि फेरि ती आइमाई हुने आइमाईहरू घाँस काटिरहेका आइमाई हुने चाहिँ ऊ आउँछ, काका आउँछ, शिशिरको बुवा। शिशिरको बुवालाई पनि ती आइमाईहरूले भन्छन् कि तिम्रो छोराले त अनि तिम्रो हुन्छ नि त त्यो मधुलाई चाहिँ भगाएर सहरतिर लग्न लागेछ, लगिसक्यो अनि गइसक्यो भनेर भन्छ। नराम्रो सम्बन्ध छ कि क्या हो अनि भनेर चाहिँ भन्छ। अनि बसन्ते चाहिँ मरेको गरे, अनि किन मरेको भन्दै फैलाउँदै कुरा फैलाउँदै हिँड्दै गर्छौ भनेर चाहिँ त्यो काका भनाउँदालाई भन्छ, ती आइमाईहरूले भन्छन्। भनिसकेपछि काकाले चाहिँ भन्छ कि बसन्ते मरेको छैन अनि मरेको रहेनछ, अनि मेरो छोराले अनि त्यो मधुलाई लगेको होइन, बसन्तेलाई खोज्नको लागि गएन, अनि तिमीहरू यसरी कुरा काटेर नबस त अनि भनेर उल्टै गाली गर्छ। अनि ऊ चाहिँ आफ्नो घरतिर लाग्छ काका भनाउँदो होइन। अनि त्यो देखिन्छ। अनि काका भनाउँदो चाहिँ आफ्नो बुढीलाई भन्छ कि हेर तेरो छोरो चाहिँ अनि तेरो छोरालाई चाहिँ गाउँभरि चाहिँ गाउँघरका मान्छेले चाहिँ अनि भाउजूलाई चाहिँ अनि भगाएर सहरतिर लग्यो अनि बिहा गर्ने भयो अनि आफ्नै भाउजूलाई भनेर चाहिँ भन्दैछन्, कुरा काट्दैछन्, अनि तेरो छोरालाई सम्झाए भनेर चाहिँ यसरी भन्छ। भनिसकेपछि अब मैले के सम्झाउनु अनि अब ठुला भएको छोरालाई भनेर यस्तै भन्छ। अनि हामी देख्न सक्छौँ कि मधु चाहिँ सहरतिर छिरिसकेको हुन्छ, सहरतिर जान लागेको हुन्छ। बाटोमा चाहिँ एउटा टक्लु चाहिँ भएको मान्छेलाई चाहिँ हामीले देख्न सक्छौँ होइन। अनि त्यो मान्छेलाई चाहिँ होइन उसले मधुले चाहिँ भन्छ, दाइ तपाईँले साँच्चै देख्नु भएको हो त बसन्तीलाई भनेर भन्छ। अँ मैले चाहिँ देखेको बहिनी, तर चाहिँ उसँग चाहिँ एउटा केटी थिए अनि भनेर भन्छ। अनि को केटी हो भनेर एक्कासी सक भएर चाहिँ भन्छ कि मधुले। अनि भनिसकेपछि त्यो केटीसँग चाहिँ कुराकानी गर्दै गएको थियो भन्छ। भनिसकेपछि हामी अर्को पार्टमा जाऊँ गाइज। अनि रेणुले चाहिँ होइन अनि इन्द्रे र कामदेव चाहिँ होइन मजासँग बसेर चाहिँ होइन रक्सी खाइरहेको हुन्छन् कि, रक्सी खाइरहेको हुन्छन्, उनीहरू चाहिँ कुराकानी गरेर हुन्छन्। त्यतिकैमा चाहिँ होइन पछाडिबाट चाहिँ ऊ आउँछ कि, अनि ज्ञानु आउँछ है त। ज्ञानु आउँछ, ज्ञानु आउने बित्तिकै ज्ञानुले के गर्छ भनेपछि गाइज अनि पुरा बोतलहरू छ त्यही टेबलमा हुन्छ, तर त्यही टेबलको बोतललाई चाहिँ हल्का अगाडि लगेर राखिदिन्छ। राखिदिइसकेपछि चाहिँ उसले के भन्छ भनेपछि अनि कामदेवले भन्छ कि त कालको मुखमा खोज्दै काल खोज्न त किन आएकी भनेर भन्छ। अनि म काल खोज्न आएको होइन अनि भनेर भन्छ। अनि कामदेव जुरुक्क उठ्छ, अनि त्यसरी बन्दुक निकाल्छ अनि ज्ञानुलाई चाहिँ ताक्छ क्या। अनि त्यहाँबाट अनि कामदेवले भन्छ कि ल उडाइदे, हान्दैन हान्दै किन अलमल लगाएर आएको त, अनि गोली हान्दे यसलाई भन्छ। अनि ट्याक्क त्यो इन्द्रले चाहिँ होइन ज्ञानुको हातमा चाहिँ बन्दुक राखिदिन्छ। बन्दुक राखिदिइसकेपछि चाहिँ कामदेव चाहिँ अचम्म मान्छ क्या, के भयो यस्तो भन्छ। अनि त्यहाँबाट चाहिँ उल्टै होइन ज्ञानुले चाहिँ होइन त्यो कामदेवलाई चाहिँ गोली ताक्छ क्या। ताकिसकेपछि चाहिँ अनि भन्न थाल्छ, अनि बसन्ती र मधुको पैसा कहाँ छ त्यो सब निकालेर राख्दै यहाँ कहाँ छ भन भनेर भन्छ। अनि अब इन्द्र त दोस्त हो, अनि इन्द्रले भन्छ कि भित्रको त्यो दराजमा छ नि बोस भनेर भन्छ। अनि त जस्तो अब कामदेवले भन्छ कि त जस्तो साथी त कसै दुश्मनलाई पनि नपरोस् अनि भनेर भन्छ। अनि तैँले मलाई धोका दिइस् अहिले आएर अनि भनेर चाहिँ इन्द्रलाई भन्छ। तर इन्द्र चाहिँ जान्छ भित्र गएर त्यो पैसाको ब्याग लिएर आउँछ 1 लाख रुपियाँ। अनि त्यस पछाडि चाहिँ उसलाई चाहिँ ज्ञानुबाट चाहिँ होइन बन्दुक मागेर अनि तानेर होइन उल्टै होइन आफ्नै बोस इन्द्र उसलाई कामदेवलाई चाहिँ गोली हान्न खोज्छ होइन। अनि ज्ञानलाई भन्छ तिमी निक्लिहाल, म यसलाई ठाउँमा लगाएर आउँछु भन्छ इन्द्रले। अनि इन्द्र चाहिँ होइन ज्ञानु चाहिँ होइन निस्किहाल्छ। अनि ऊ पनि इन्द्र पनि होइन गोली चाहिँ ठोक्दै होइन मतलब हुन्छ नि त उसको हातमा चाहिँ बन्दुक हुन्छ नि, त्यो बन्दुक ताक्दै ताक्दै चाहिँ ऊ चाहिँ निस्किन्छ होइन। निस्केको चाहिँ हामी देख्छौँ। अनि ठ्याक्क लगाएर होइन कल हान्छ क्या उसले, कसले कामदेवले चाहिँ कल हान्छ।
कल हानिसकेपछि हामी के देख्न सक्छौँ, कसलाई कल हान्छ, रेणुलाई कल हान्छ। रेणु भने गुन्डिनी सौतिनी आमा। अनि कामदेवलाई फोन गरेर भन्छ कि, अनि सरी कामदेवले चाहिँ फोन गरेर भन्छ कि रेणुलाई, अनि के भन्छ भनेपछि रेणु म अब सक्दैन, बसन्ती र मधु चाहिँ एकदमै चलाक रहेछन्, अनि अहिले आएर इन्द्रे पनि मेरो दुश्मन हुन थाल्यो, अनि मधु र बसन्तीले चाहिँ होइन एउटा केटीलाई चाहिँ खटाएका रहेछन्, अनि सबै प्लानिङ चाहिँ तिनीहरूले चाहिँ थाहा पाइसके हाम्रो, अब हाम्रो केही पनि काम छैन, म अब सक्दैन, मलाई माफ गरिदेऊ रेणु भनेर चाहिँ भन्छ। तपाईँ यस्तो शक्तिशाली भएर पनि के हो कि कामदेवजी भनेर भन्छ, म सक्दैन अब भनेर भन्छ, फोन राखिदिन्छ। अनि त्यतिखेरमा चाहिँ बसन्तेको ससुरो यानि कि मधुको बुवा र मधुको सौतिनी आमा चाहिँ बसेर कुराकानी गरेर आउँछन्। त्यति बेला चाहिँ बसन्तीको ससुरो यानि कि मधुको बुवाले चाहिँ भन्छ कि रेणु उसको पैसा निकालेर देऊ, मतलब बैंक खाता खोलिदेऊ, खुल्ला गरिदेऊ भनेर चाहिँ रेणुलाई भन्छ। मधुको बुवाले चाहिँ मधुको आमालाई भन्छ, मधुको पैसा त म ज्यान जाला होइन, तर म चाहिँ खोल्दिनँ उसको खाता भनेर भन्छ। भनिसकेपछि रोका गरेको म खोल्दैन भन्छ। अनि त्यतिकैमा हामी देख्न सक्छौँ कि होइन मधु चाहिँ उसलाई बसन्तीलाई खोज्दा खोज्दा चाहिँ ऊ थाकिसकेकी हुन्छ, एकदम हायल खायल हुन्छ। बसन्ती भने चाहिँ होइन चस्मा लगाएको होइन, अनि टोपी लगाएको ऊ चाहिँ हिँड्दै हुन्छ। अनि मधुले चाहिँ भेटाउँछ कि, मधुले चाहिँ बसन्तीलाई भेटाउँछ, बाटोमा चाहिँ भेटाउँछ। भेटाइसकेपछि चाहिँ उसले चाहिँ के गर्छ भनेपछि बसन्ते बसन्ते भनेर चाहिँ पछाडिबाट मधुले भन्छ। अनि भनिसकेपछि के भन्छ भनेपछि तपाईँले मलाई किन नचिन्नु भएको अनि भनेर चाहिँ पछाडिबाट गर्ल्याम अँगालो हाल्छ। हालिसकेपछि चाहिँ हामी देख्न सक्छौँ कि अगाडिको 68 भागमा चाहिँ हामी खै के देख्न सक्छौँ गाइज होइन, अगाडिको भागमा चाहिँ हामी देख्न सक्छौँ होला होइन। अनि त्यही हो, अब चाहिँ गाइज होइन तपाईँहरू चाहिँ कति पनि चिन्ता नलिनु होला भन्न चाहन्छु। बसन्ते अनि मधुको चाहिँ होइन जित हुने भइसक्यो। अब रेणुको हार हुन्छ, कामदेवको हार हुन्छ होइन, सबै गुन्डाहरूको चाहिँ हार हुन्छ, काकाको पनि हार हुन्छ होइन। अब चाहिँ जित अब मधु र बसन्तीको नै हुन्छ। त्यही हो, आजको सिरियल तपाईँलाई यदि मन परेको छ भने चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, तपाईँको साथीलाई पनि रिभ्यू भिडियो हेर्न मन छ होला सेयर गरिदिनुहोस्। अनि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। गाउँले बुहारीको अनि हुन्छ नि त सहरिया बुहारीको रिभ्यू भयो, गाउँले बुहारीको भयो, डोरीको भयो होइन, अन्य कुन कुन सिरियलको चाहिँ तपाईँलाई रिभ्यू भिडियो हेर्न मन लागेको छ सबैको चाहिँ म यसरी नै भोइस ओभर गरेर चाहिँ म तपाईँहरूलाई रिभ्यू भिडियो लिएर उपस्थित गराउने छु अथवा सुनाउने छु। त्यसको लागि तपाईँले चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर राख्नुपर्ने हुन्छ। आजलाई हजुरबाट म बिदा माग्छु। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, तपाईँको चाहिँ म च्यानलको चाहिँ म प्रमोसन गरिदिनेछु। यो अफर चाहिँ नछुटाउनु होला भन्न चाहन्छु है त। धन्यवाद।